भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पदच्युत मात्र हुनु भएन, 24 गतेको भिडले उहाँलाई सेनाको शरणमा पुर्यायो। यति मात्र होइन, ओलीको भक्तपुर बालकोटमा रहेको निजी निवासमा पनि आक्रमण भयो। आगजनी भएको त्यो भवन भदौ 24 अगाडि एमाले नेता कार्यकर्ताको मुकाम नै बन्ने गर्थ्यो। कुनै समय एमाले अध्यक्ष ओलीले यही घरको बार्दलीबाट हात हल्लाउँदै गरेका कतिपय दृश्यका चर्चा हुने गरेका थिए। त्यही बार्दलीबाट कार्यकर्तालाई उत्साह भर्नेदेखि दलीय गठबन्धन र एकतासम्मका सहमतिमा नेताहरूसँग हात मिलाएका दृश्य देखिन्थ्यो। आज आगोले खण्डहर बनेको त्यही भवनमा ओली देखिनुभयो। सत्ताच्युत बनेपछि पहिलो पटक उहाँ आफ्नो त्यो घरमा पुग्नुभयो। के गर्नुभयो त ओलीले, यो हेरौँ।
At Adamas, learning translates into actions and knowledge translates into impact.
समय नेपाली राजनीतिकै शक्ति केन्द्र थियो बालकोट स्थित केपी शर्मा ओलीको निजी निवास। तर त्यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि जलाएर अहिले खण्डहरमा परिणत भएको छ। त्यो आन्दोलनपछि केही समय सेनाको सुरक्षामा रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अहिले गुन्डुमा बसिरहनु भएको छ र यहाँ बसेको पनि एक महिनाभन्दा लामो समय भइसक्दा उहाँले आफ्नो घरको निरीक्षण गर्नुभएको थिएन। भलै ओली पत्नी राधिका शाक्यले यसअघि यो घरको अवलोकन गरेर गए पनि उहाँले एक महिनाभन्दा लामो समयपछि आज आफ्नो निवासको अवलोकन गर्नुभयो। खण्डहरको रूपमा परिणत भएको ओली निवासलाई निरीक्षण गरिसकेपछि तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो घरको क्षति आफ्नो क्षति नभएर सरकारको क्षति भएको बताउनु भएको छ।
यो सार्वजनिक रूपमा निजी स्वामित्व छोडेर सार्वजनिक स्वामित्वमा हामीले पठाइसकेका थियौँ। त्यसकारण यो जमिन जहाँ हामी छौँ यो सरकारलाई सार्वजनिकीकरण गरिसकेको जमिन हो। त्यसकारण अब यो जमिनमा घर बनाइदिएर आफ्नै त हो भनेर फेरि सरकारले जलाउला, सरकारवादीहरूले जलाउलान्, के के वादीले जलाउँछन् थाहा छैन। अब कुन क्रान्तिकारी निस्किने हो थाहा छैन। अब कारवाही नहुने भएपछि त के भयो र? जोसँग रिस उठ्छ त्यसको घर जलाए भयो, लुटे भयो, तोडफोड गरे भयो, कारवाही त कसैलाई हुँदैन भनेपछि त जे गर्दा पनि भयो नि।
सरकारलाई हस्तान्तरण गरिसकेको यो निवासभित्र एउटा पुस्तकालय पनि रहेको थियो। त्यो पुस्तकालयमा 10,000 भन्दा बढी महत्त्वपूर्ण पुस्तकहरू समावेश भएका थिए, तर ती पुस्तकहरू अहिले जलेर खरानी बनेका छन्। यहाँ देख्न सक्छौँ विश्वका विभिन्न स्थानबाट प्राप्त गरेका विभिन्न दस्तावेजहरू यसरी खरानी बनेका छन् भने कैयौँ महत्त्वपूर्ण जुन अहिले बजारमा पाउन सकिँदैन त्यस्ता पुस्तकहरू पनि खरानी बनेको भनेर पूर्व प्रधानमन्त्री ओलीले प्रतिक्रिया दिनुभएको छ।
चिजहरूको सङ्ग्रहालय हो यो, पुस्तकहरूको लाइब्रेरी हो खास बनाएको। किन पुस्तकहरू कहाँ राख्ने? त्यसका लागि अब केही केही विद्वानहरूले केशर महलमा किन नदिएको भनेर भने, केशर महल एउटा मात्रै लाइब्रेरी हुँदा पुग्छ देशमा, अथवा केशर महल मात्रै एउटा स्मरणीय चिज हुनसक्छ, या केशर महलमै पुस्तक पढ्नलाई पुग्नुपर्ने? यो ठाउँका यो गाउँका मान्छेहरूले, आसपासका मान्छेहरूले, रिसर्चरहरूले यहाँ आएर बसेर रिसर्च गर्दा भएन? अनि एक ठाउँ मात्रै गरेर पुग्छ देशभरिका मान्छेहरूलाई? त्यसो भएर देशभरि लाइब्रेरी खोल्नुपर्छ, सङ्ग्रहालयहरू खोल्नुपर्छ। मैले आफूले प्राप्त गरेका प्रमाणपत्रहरू, सम्मानपत्रहरूदेखि लिएर गिफ्ट आइटमहरूदेखि लिएर सबै कुराहरू, बाजागाजा, नेपाली बाजाहरू र अब नेपालीकृत भएका बाजाहरू पनि, नेपालीले प्रयोग गर्ने गरेका बाजाहरू, त्यसको सङ्ग्रहालय पनि यहाँ थियो। अब हामीसँग धेरै प्रकारका बाजाहरू थिए, ऐतिहासिक बाजाहरू, पुराना बाजाहरू, हाम्रा अब पञ्चे बाजा, नौमती बाजा आदि आदि त धेरै प्रति नै थिए।
उच्चस्तरीय छानबिन आयोगले काठमाडौँ उपत्यकाभन्दा बाहिर जान रोक लगाएका ओलीले अब झापामा जलाइएको घर पनि अवलोकन गर्ने बताउनु भएको छ। तर दुईटै घर जलेका घरहरूको पुनर्निर्माणको विषयमा भने गर्ने या नगर्ने भन्ने विषयमा उहाँले प्रष्ट जवाफ दिनुभएको छैन। यद्यपि यसअघि उहाँले यी घरहरू सरकारलाई हस्तान्तरण गरिसकेको हुनाले पुनर्निर्माण नगर्ने प्रतिक्रिया दिनुभएको थियो। आजको प्रतिक्रियामा भने उहाँले भन्नुभएको छ, यो घर पुनर्निर्माण गर्यो भने कतै सरकारले फेरि त जलाउने होइन। क्यामेरामा साधुराम लामिछानेका साथ अङ्गराज नेउपाने, भक्तपुर, बालकोट।